साथीहरू, तपाईहरुलाई स्वागत छ। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखाले चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फका पदहरूको चाहिँ यहाँ विज्ञापन गरिएको छ, जसमा चाहिँ बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनिएको छ। सूचनाको नम्बर 01/2078 79, प्रकाशन मिति भनेको 9 महिना 27 पुस 27 गते यसको राति 12 बजीतिर यसको दरखास्त चाहिँ प्रकाशन गरिएको थियो वेबसाइटमा। अब कर्मचारी समायोजन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गत निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूका मा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेशका स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएका आप्रत तथा बढुवाद्वारा पूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको वेबसाइट ppsc.karnali.gov.np मा राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी कानुन बमोजिम हुने बेहोरा समेत सबैको लागि जानकारी गराएको छ भनेर चाहिँ यो बढुवा हुने साथीहरूका पहिला स्थानीय तह तथा प्रदेश निजामती अन्तर्गत जानुभएका साथीहरूको लागि चाहिँ बढुवाको लागि चाहिँ वेबसाइटमा गएर हेर्नुहोला। त्यसै गरेर चाहिँ हाम्रो खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरिएको छ, जुन चाहिँ पाँचौँ तहको लागि हो। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका लागि दुवैका लागि चाहिँ एकमुष्ट चाहिँ यहाँ भ्याकेन्सी आह्वान गरिएको छ। यसमा चाहिँ सूचना नम्बर 2 हो। यसको चाहिँ अब पुस 27 गते नै हो। यसको तपाईँले यो आफैले आफ्नै हेर्नको लागि ppsc.karnali.gov.np मा गएर तपाईँ यो एप्लिकेसन हेर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ यसको सिलेबस चाहियो भने यसरी चाहिँ पाठ्यक्रम भनेर चाहिँ त्यहाँ वेबसाइटमा दिएको होला, देखाएको होला, त्यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा चाहिँ यो पाठ्यक्रम भनेर दिएको छ। यहाँनिर यो पाठ्यक्रम हेरेर चाहिँ यहाँ चाहिँ तपाईँ कुन नर्सिङतिर जानुभयो कि होइन प्रशासनतिर हो कि सिभिल इन्जिनियरिङतिर चाहिँ यहाँनिर दोस्रो पेजमा चाहिँ बिल्डिङ आर्किटेक्ट 9 र 10 नम्बरमा चाहिँ यहाँ राखिएको छ। साथीहरू, यसमा पाँचौँमा क्लिक गर्नुहोला, पिडिएफ भन्ने ठाउँमा त्यहाँ क्लिक गर्यो भने अटोमेटिक डाउनलोड हुन्छ है। अब यहाँ कति सङ्ख्या चाहिँ खोलिएको छ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। अप्राविधिकतर्फ चाहिँ विज्ञापन नम्बर 1 छ, खुल्ला छ, सहायक पाँचौँ छ, प्रशासनमा चाहिँ 40 जना छ है। यसमा चाहिँ कुन कुन लोकेसन पनि यहाँ तोकिएको छ। यो चाहिँ नाम निस्किसकेपछि यो यो लोकेसनमा चाहिँ यतिजना पठाउनेछौँ भनेर चाहिँ यहाँ स्थानहरू पनि दिएको छ र माग पदहरू पनि दिएको छ। त्यसै गरेर लेखा पाँचौँ प्रशासन लेखामा चाहिँ 2टा र प्रशासन लेखा अर्को लेखा सहायकमा चाहिँ 11 जना, त्यसै गरेर आन्तरिक लेखा पाँचौँ प्रशासनमा चाहिँ 15 जना, त्यसै गरेर चाहिँ महिला सहायक प्रशासन सामान्य प्रशासनमा चाहिँ 17 जना, त्यसै गरेर चाहिँ हाम्रो अर्को 3 नम्बर भ्याकेन्सीमा छ प्रशासन सामान्य प्रशासनमा 5 जना छ, सहायक लेखामा चाहिँ 1 जना छ है। त्यसै गरेर अब हाम्रो प्राविधिकतर्फ है, प्राविधिकतर्फ चाहिँ तथ्याङ्क सहायक आर्थिक योजना तथा तथ्याङ्कमा 1 जना भनेर दिएको छ। त्यसमा चाहिँ महिला 1 जना र अब सब इन्जिनियरमा चाहिँ हाम्रो पाँचौँमा इरिगेसन सिभिलमा चाहिँ सिभिल जनरलमा चाहिँ 3 जना छ। यो चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय मुगु पूर्वाधार विकास सल्यानमा छ, सल्यानको लागि खोलिएको छ खुल्लामा है। त्यसै गरेर चाहिँ सब इन्जिनियर पाँचौँ इन्जिनियरिङ सिभिल इरिगेसनमा 2 जना छ, हाम्रो हाइड्रो पावरमा 2 जना छ, त्यसै गरेर सेनिटरीमा 3 जना छ, अनि त्यसै गरेर चाहिँ इन्जिनियरिङ सिभिल हाइवेमा 1 जना तथा हाम्रो इन्जिनियरिङ सिभिल भनेको छ सब इन्जिनियर पाँचौँको लागि 29 जना टोटल भनेर यसरी एकमुष्ट खुलेको छ। त्यसै गरेर अर्को महिलाको लागि चाहिँ हाम्रो जेनरल सिभिलमा 1 जना छ, अनि महिलाकै लागि हाम्रो सिभिल इरिगेसनमा 1 जना र त्यसै गरेर इन्जिनियरिङ सिभिलमा चाहिँ 8 जना गरेर यसरी चाहिँ सम्पूर्ण डिटेल यहाँ तपाईँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र यसरी खोलिएको छ है। मधेसी पनि खोलिएको छ खुल्ला, यो बिल्डिङ एन्ड आर्किटेक्टको र यो अरू सेनिटरी इरिगेसन सबैको इक्जाम एकै दिनमा छ है। त्यसै गरेर अरू प्राविधिक।
कृषिमा पनि एकदमै खुलेको छ। प्राविधिक सहायकमा तपाईँको 34 जना छ है। अब म कहिलेसम्म चाहिँ यसको दरखास्त आह्वान गरिएको र अन्तिम मिति कहिले छ भनेर तपाईँहरूलाई म सूचना गर्न चाहन्छु। यसमा विभिन्न lab technician, pharmacy, staff nurse है, सम्पूर्णको लागि चाहिँ पाँचौँ लेभलका जति पनि हुन्छन् ती पदहरूमा चाहिँ प्राविधिक तथा अप्राविधिक सेक्टरमा चाहिँ सबैमा चाहिँ खोलिएको छ। अब लिखित परीक्षाको कार्यक्रम छ है। लिखित परीक्षाको कार्यक्रममा चाहिँ अप्राविधिकको छ। अप्राविधिकको तपाईँको 11, 14, 11, 14 1 बजे दिउँसको प्रथम चरणको परीक्षाहरू हुनेछन् है। द्वितीय पत्र भनेको चाहिँ प्रथम पत्रको चाहिँ परीक्षाको नतिजा प्रकाशन हुँदा गएको चाहिँ गरिनेछ भनेर चाहिँ यहाँ तोकिएको छ। अब त्यसै गरेर प्राविधिक सेक्टरको इक्जामहरू चाहिँ यसमा विभिन्न सेक्टरहरूलाई चाहिँ विभिन्न मितिमा चाहिँ यसरी छुट्याएको छ। प्राविधिक सहायक कृषि, एग्री, इको एन्ड मार्केटिङ, बागवानी समूहकाहरूको लागि चाहिँ 12 महिना 5 गते 1 बजे छुट्याएको छ। तथ्याङ्क आर्थिकको लागि चाहिँ 6 गते छुट्याएको छ, 12 महिना 6 गते 7, 7:30 बजे बिहानको। त्यसै गरेर रेन्जर वन रेन्जर फरेस्ट्रीको लागि 12 महिना 8, त्यसै गरेर चाहिँ भूसंरक्षणको लागि पनि 8 गते नै राखिएको छ। कम्प्युटर अपरेटर प्रविधिको लागि 12 महिना 9 गते बिहानको 7:30 बजे राखिएको छ। कम्प्युटर टेक्निसियन विधि यसमा चाहिँ विविधमा चाहिँ 12 महिना 11 गते। त्यसै गरेर चाहिँ हाम्रो सब इन्जिनियरको लागि चाहिँ 12 महिना 12 गते बिहानको 7:30 बजे चाहिँ राखिएको छ। यसमा चाहिँ कसको भन्दाखेरि सिभिल जनरल इरिगेसन को चाहिँ हाइड्रो पावर, सेनिटरी, हाइवे सबै चाहिँ त्यो 12 गते, 12 महिना 12 गते राखिएको छ 7:30 बजे बिहान भने हाम्रो सिभिल बिल्डिङ एन्ड आर्किटेक्चरको चाहिँ हाम्रो 12 महिना 13 गते चैतको 2078 12, 13 गते चाहिँ 12 महिना 13 गते बिहानको 7:30 बजे राखिएको छ है। त्यसै गरेर अरू पनि हेल्थको छ, स्टाफ नर्सहरूको, त्यसै गरेर 13, 14, 15, 16, 17, 19 होइन, प्राविधिक प्रशासन शिक्षा शाखामा तपाईँहरू जुम गरेर हेर्न सक्नुहुन्छ यसलाई। त्यसै गरेर चाहिँ मेडिकल रेटर, कविराज, आयुर्वेद, डेन्टल, त्यसै गरेर सम्पूर्ण चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ। र वेबसाइटमा पनि महिला विकासतर्फ पनि यहाँ देखाएको छ। सम्पूर्ण डिटेल हेर्नको लागि एकचोटि वेबसाइटमा गएर तपाईँहरू सूचनाहरू पहिलो चरणमा हेर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसको तर्फबाट। त्यसै गरेर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्त चाहिँ 400 रुपियाँ बुझाउनु पर्नेछ, थपको लागि चाहिँ 200 रुपियाँ बुझाउनु पर्नेछ है। यसमा चाहिँ कसरी गर्ने भनेर यो प्रोसेस पनि म तपाईँहरूलाई भन्नेछु। अन्तिम चाहिँ तपाईँको 10 महिना 16 माघ 17 गतेसम्म छ, दोब्बर चाहिँ 24 गते छ है। धन्यवाद साथीहरू, यस्ता यस्ता विज्ञापनमूलक जानकारीहरूका लागि सब्सक्राइब गरिदिनु होला र हेरिदिनु भएकोमा धन्यवाद है। के समस्या छ भने कमेन्ट गर्न नभुल्नुहोला। Thank you.